मन्त्री परिषदको बैठकको निर्णयहरूमा सबै निर्णयहरू हामीले परम्पराकै छ, सबै निर्णयहरू हामी प्रेस मिटमा सार्वजनिक गर्दैनौँ, त्यो वेबसाइटमा राखेको हुन्छ। मुख्य मुख्य बुँदाहरूलाई हामीले सार्वजनिक गर्ने हाम्रो परम्परा छ। त्यही परम्परालाई निरन्तरता दिँदै म अर्थ मन्त्रालयको प्रस्तावमा सबैको लागि दिगो खानेपानी तथा सरसफाई आयोजना कार्यान्वयन गर्न फिनल्यान्ड सरकारबाट प्राप्त हुने 9 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालको लागि आवश्यक बजेट व्यवस्थापन गर्न स्वीकृति दिने निर्णय गरेको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा नेपालको तर्फबाट सहभागी विजेता 23 जना खेलाडीलाई प्रति व्यक्ति 4 लाख तथा 3 जना प्रशिक्षकलाई प्रति व्यक्ति 2 लाखको दरले प्रमाणपत्रसहित नगद प्रोत्साहन पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। रक्षा मन्त्रालयको प्रस्तावमा भारतका प्रमुख रक्षा अध्यक्षलाई दुवै पक्षको आपसी सहमति अनुसार तयार हुने अनुकूल समयमा श्रीमती र स्टाफ अधिकृतसहित नेपाल भ्रमणको औपचारिक निमन्त्रणा पठाउन स्वीकृति दिने निर्णय गरेको छ। यो वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा हामीले गाउँपालिकाहरू विभिन्न स्थानीय तहलाई दियामोजिमको जग्गा प्राप्ति गर्न स्वीकृति दिने निर्णय गरेको छ र कतिपय गाउँपालिका र नगरपालिकाको नामहरू पनि यहाँ उल्लेख गरिएको छ। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अब सेवाका विभिन्न नेपाल स्वास्थ्य सेवाका 11 तहका बढुवाहरूको नियुक्ति गरेको पनि हामीले यहाँ निर्णयमा छ। सँगै प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको प्रस्तावमा बदनियतपूर्वक अनुसन्धान वा अभियोजन गरेको कसुरको सम्बन्धमा परेको उजुरीको अनुसन्धान गर्न अनुसन्धान समितिको सदस्यमा प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको कानुन तथा फैसला कार्यान्वयन महाशाखा हेर्ने सहसचिव र प्रहरी प्रधान कार्यालयको प्रहरी महानिरीक्षकको सचिवालयको प्रहरी नायब महानिरीक्षकलाई तोक्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयकै प्रस्तावमा नागरिक लगानी कोषको चुक्ता पुँजी वृद्धि गरी रु 3 अरब 27 करोड कायम गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयकै प्रस्तावमा मातृ शिशु सेवा सुधार दिगो आर्थिक विकास कार्यक्रम सम्बन्धी क्षेत्रमा उपयोग गर्नको लागि जर्मन सरकारबाट प्राप्त हुने 13.8 मिलियन युरो वित्तीय अनुसन्धान सहायता स्वीकार गरी वित्तीय सम्झौतामा हस्ताक्षर गर्न अर्थ सचिव र सहसचिवलाई अर्थ मन्त्रालयले अख्तियारी प्रदान गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयकै प्रस्तावमा जीवनदायक अक्सिजन सिलिन्डर लगायतका मालवस्तुमा कर छुट दिने निर्णय गरेको छ। यो कोभिडसँग सम्बन्धित रहेर यी सिलिन्डर लगायतका मालवस्तुहरूमा कर छुट गर्ने निर्णय गरेको हो। त्यस्तै खानेपानी मन्त्रालयको विभिन्न प्रस्तावहरू छन्, त्यो प्रस्तावलाई हामीले वेबसाइटमा यहाँहरूले हेर्न सक्नुहुनेछ। र अरू गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकद्वय श्री पुष्प राम केसी र श्री रामशरण पौडेलको सेवा अवधि 30 वर्ष ननाग्ने गरी मिति 2078 1/21 देखि 2069 1/18 गतेसम्म पदावधि थप गर्ने निर्णय गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा मदन भण्डारी राजमार्ग र रेडी सुर्खेत सडकको पुनर्रेखाङ्कन स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै अन्य प्रथम श्रेणीका उता यहाँहरूको बिचमा नियमित नै हाम्रा बढुवा भएका कुराहरू छँदैछ। र महत्त्वपूर्ण हामीले अहिले कोभिड-19सँग रहेको विषयमा फेरि पनि हामीले योभन्दा अघिल्लो बैठकमा पनि हामीले चाहिँ एउटा जुन आदेश जारी गरेको थियो र आज पनि म यहाँहरूको बिचमा केही यो कोभिडसँग सम्बन्धित विषयवस्तुहरूको निर्णयहरूलाई यहाँ म सार्वजनिक गर्छु र कतिपय कुरोहरू चाहिँ निर्णयहरू आइसकेको अनलाइनले विभिन्न अधुरो अधुरो रूपमा चाहिँ विभिन्न किसिमका समाचारहरू दिइरहेको, तर पूर्ण रूपमा मन्त्रिपरिषदको प्रमाणित न्युजहरू चाहिँ आइ नरहेको। म हिजो मात्रै पनि दोलखाको डिसिसिएमसीको बैठकमा म उपस्थित भइरहँदाखेरि के हो यो जुन शिक्षामा देशभरिकै विधा हो कि काठमाडौँमा सँग केही सहर केन्द्रित मात्रै हो कि के हो भन्ने कुरोको प्रश्नहरू एउटा अनलाइनले एउटा लेखिदिएको छ, अर्को अनलाइनले अर्को लेखिदिएको छ, यो कन्फ्युजनहरू पनि रहिरहेको थियो। ती कुरोलाई पनि आज कतिपय न्युजहरूमा आइसकेको कुरो भए तापनि आधिकारिक रूपमा नेपाल सरकारको तर्फबाट निर्णय भएको र मन्त्रिपरिषदको निर्णय चाहिँ म कोभिडसँग सम्बन्धित रहेको विषयमा यहाँ म सार्वजनिक गर्न चाहन्छु। विश्वभर फैलिँदै गइरहेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को सङ्क्रमण नेपालमा बढ्दै गएको सन्दर्भमा सोको रोकथाम, नियन्त्रण तथा उपचार सम्बन्धमा देहाबमोजिम गर्ने गराउने। कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारको लागि आवश्यक व्यवस्था मिलाउन संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम प्रत्येक जिल्लाको लागि सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई मुकरर गर्ने। प्रमुख जिल्ला अधिकारीले सोही अधिकारको प्रयोग गरी पहाडी र हिमाली जिल्लाका हकमा 200 तथा काठमाडौँ उपत्यका र तराईका जिल्लाका हकमा 500 भन्दा बढी सक्रिय संक्रमितको संख्या पुगेका जिल्लामा जिल्लाभरि वा जिल्लाको कुनै भागमा मात्र लागू हुने गरी आवश्यक परेमा जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सिफारिस लिई सम्वत 2078 साल वैशाख 16 गतेदेखि बिहान 6 बजेबाट 16 गतेको बिहान 6 बजेदेखि लागू हुने गरी 15 दिनको लागि सार्वजनिक आवागमन, बजार सञ्चालन तथा अन्य सबै प्रकारको वस्तु र सेवाको आपूर्ति तथा सञ्चालनमा आवश्यक नियन्त्रण तथा नियमन गर्न आवश्यक निषेध आदेश जारी गर्ने। कोभिड-19 संक्रमणको जोखिमको आकलन गरी निषेधको अवधि बढाउन सकिने। कुनै जिल्लामा संक्रमण बढेमा प्रमुख जिल्ला अधिकारीले 24 घण्टाको पूर्व सूचना दिई उपयुक्त बमोजिम निषेध आदेश जारी गर्ने। उपयुक्त व्यवस्थापन कार्यान्वयन गर्न गराउन प्रमुख जिल्ला अधिकारीले आवश्यकता अनुसार स्थानीय प्रशासन ऐन 2028 ले दिएको अधिकार समेत प्रयोग गर्ने। 2. स्थलमार्ग तथा हवाई मार्गबाट आगमन सम्बन्धमा देहानुसार गर्ने। नेपालसँग सिमाना जोडिएका छिमेकी मुलुकका नागरिक बाहेक अन्य देशका नागरिकलाई स्थल मार्गबाट हुने आगमन स्थगित गर्ने। स्थल मार्गबाट नेपाल आउनुपर्ने भारतीय नागरिकलाई निजले यात्रा गर्न अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट तथा 10 दिन अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाणपत्र पेश गरेको आधारमा स्थानीय प्रशासनको अनुमतिमा नेपाल प्रवेश गर्न दिने। स्थल मार्गबाट नेपाल प्रवेश गर्न चिनिया नागरिकको हकमा प्रवेशाज्ञा अतिरिक्त निजले यात्रा गर्न अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट तथा 10 दिन अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाणपत्र पेश गरेको हुनुपर्ने। हवाई मार्गबाट नेपाल प्रवेश गर्ने यात्रुले यात्रा गर्नु अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट तथा 10 दिन अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाणपत्र पेश गरेको हुनुपर्ने। हवाई मार्गबाट नेपाल प्रवेश गर्ने नेपाली नागरिकले यात्रा गर्न अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट पेश गर्नुपर्ने र प्रवेश गरेपछि 10 दिन अनिवार्य रूपमा होटल वा होम क्वारेन्टाइनमा बस्नुपर्ने। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सम्बन्धित निकायहरूको सहयोगमा नियमित बजार अनुगमन गर्ने। र यो कोभिडसँग सम्बन्धित निर्णय र म यहाँहरूलाई विशेष अर्को हाम्रो मन्त्री परिषदले गरेको निर्णय र यो विशेष निर्णय पनि हो। म पत्रकार सम्मेलन मार्फत म एउटा नेपाल सरकारले गरेको यो राजनीतिक निर्णय पनि हो। नेपाल सरकार वादी भई मुद्दा चलेका विभिन्न संलग्न विवरणमा रहेका व्यक्तिहरूको मुद्दा फिर्ता लिने सन्दर्भमा कानुनी हिसाबले फिर्ता लिन सक्ने नेपाल सरकार वादी भई चलाएको फौजदारी मुद्दाहरू फिर्ता लिने सम्बन्धी निर्देशिका 2077 बमोजिम नेपाल सरकारले 15वटा मुद्दाहरूमा 120 जना व्यक्तिहरू नेपाल सरकार वादी भई चलेका मुद्दाहरू फिर्ता लिएका व्यक्तिहरूको नामावली पनि यहाँ हामी वेबसाइटमा राख्नेछौँ। व्यक्तिहरूको नाम छ। ती मुद्दाहरूको 15वटा मुद्दाहरूसँग संलग्न 120 जना व्यक्तिहरूको मुद्दा फिर्ता लिएको पनि म यहाँहरूको बिचमा यो सार्वजनिक गर्न चाहन्छु। यस्तै मुद्दा फिर्ता लिने क्रममा हामीले अरू कानुनी रूपमा र नेपाल सरकार वादी भई चलाएका फौजदारी मुद्दाहरू फिर्ता लिने सम्बन्धी निर्देशिकाको आधारमा कानुन र संविधान बमोजिम मन्त्री परिषदले फिर्ता लिन सक्ने मुद्दाहरूलाई फिर्ता लिने क्रम निरन्तर रहने कुरो पनि म यहाँहरूको बिचमा अनुरोध गर्दै पुनः फेरि पनि पत्रकार सम्मेलनमा यहाँहरूको उपस्थिति रह्यो, यहाँहरूलाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। थप त्यस्तो केही रहेको भने यहाँहरूको बिचमा केही छ भने राख्नुहोला, अन्यथा पत्रकार सम्मेलन स्वत हाम्रा डिजी साहबले समापन गर्नुहुनेछ। हामीले विप्लवसँग सम्बन्धित अन्य राजनीतिक दलहरू र ले उठाएका मुद्दाहरूसँग सम्बन्धित मुद्दाहरूको फिर्ता नै हुने क्रममा छ। तर विशेष त यो मधेस आन्दोलनमा मधेसवादी राजनीतिक दल जनता समाजवादी जसपाको पार्टीको मुद्दा फिर्ता हो। यो चाहिँ यो 15वटा मुद्दा 120 जना चाहिँ मधेसवादी आन्दोलनमा उहाँहरू विभिन्न आन्दोलनबाट उहाँहरूको जो मुद्दा थियो त्यो मुद्दाको फिर्ता हो। त्यसैले अन्य मुद्दाहरूलाई पनि क्रमशः कानुनी हिसाबले र नेपाल सरकारले वादी भई चलाएका फौजदारी मुद्दा फिर्ता लिने सम्बन्धी निर्देशिका 2077 बमोजिम हामी फिर्ता लिने क्रममै छौँ। त्यसैले यो क्रम निरन्तर छ र हामी अब फेरि पनि मधेसवादी दलहरू मधेसी जनताले अब यस्तो आन्दोलन गरेर उहाँहरू विभिन्न मुद्दामा उहाँहरूलाई मुद्दा लाग्नुपर्ने लगाउनु पर्ने कुरोबाट अन्त्य गर्ने अभियानबाटै हामीले मधेसली जनता मधेसी आन्दोलनलाई सम्मान गर्नको निम्ति पनि मन्त्रिपरिषदले यो मुद्दा फिर्ता गरेको हो। हस्, धन्यवाद।